आम नेपाली टेलिभिजनको विशेष कार्यक्रम हो आम नेपालि बिशेष। आम नेपालि विशेषमा हामीले देशका विभिन्न व्यक्तित्वहरूलाई बोलाएर भलाकुसारी गर्ने गर्दछौँ। यसै अन्तर्गत आज हामीले बोलाएका छौँ क्रान्ति पराजुली। क्रान्ति पराजुली पेसाले कानुन व्यवसाय हुनुहुन्छ भने उहाँ साहित्यकार पनि हुनुहुन्छ। आज उहाँसँग हामीले तीन ढङ्गबाट कुरा गर्नेछौँ। उहाँको कानुनी अध्ययन र त्यहाँबाट प्राप्त नेपालीका लागि उहाँको कस्तो रोल रह्यो, यसलाई पनि हामीले यहाँ जोड्नेछौँ भने अर्कोतिर उहाँको साहित्यिक यात्रा कसरी बढिरहेको छ र उहाँ एउटा अभियन्ता पनि भएका कारणले समाजमा उहाँले देखेको पछिल्लो चरणको नेपालको परिस्थिति के हो, हामी यसमा पनि विवेचना गर्ने नै छौँ। आउनुहोस्, स्वागत गरौँ आजको अतिथि क्रान्ति पराजुली। यहाँलाई स्वागत छ आम नेपालि विशेषमा।
हार्दिक धन्यवाद, आभार।
धन्यवाद। मैले यहाँलाई सोध्न चाहेँ, यहाँको नाम क्रान्ति पराजुली। हामी क्रान्ति भन्ने बित्तिकै विद्रोह र ज्वाला सम्झिन्छौँ। यहाँको साहित्यिक नाम क्रान्ति हो कि परिवारले दिएको नाम क्रान्ति हो?
नामको विषयमा मेरो नाम क्रान्ति कसरी रहन गयो भन्ने कुरा म बुझ्ने भएपछि मैले पनि मेरो आमा बुवालाई सोधेको थिएँ। मेरो आमा बुवाले नै राख्नुभएको नाम क्रान्ति हो। यद्यपि मेरो न्वारनको नाम अथवा घरमा बोलाउने नाम अर्को भए पनि साहित्यिक नाम पनि क्रान्ति हो। त्यो हिसाबले क्रान्ति भन्ने शब्दले चाहिँ एउटा परिवर्तन होइन, एउटा चाहिँ आन्दोलन भन्ने अर्थ पनि मा पनि बुझिँदो रहेछ। सुरु सुरुमा मलाई चिन्नेहरूले भन्नुहुन्थ्यो, तपाईँ माओवादी हो, तपाईँको नाम अनुसार त तपाईँ माओवादी होला जस्तो लाग्छ भनेर पनि धेरैले सोध्नुभयो। हुन त मैले हाम्रो समाजमा धनबहादुर नाम भएका गरिब मान्छेहरू पनि देखेको छु, ज्ञानबहादुर नाम भएका बदमास मान्छेहरू पनि देखेको छु। तर पनि मलाई मेरो आफ्नो नाम मनपर्छ, किनभने क्रान्ति भनेको परिवर्तनको लागि हुनुपर्छ। क्रान्ति भनेको समाज परिवर्तन मात्र नभएर शान्तिको लागि पनि क्रान्ति हुनुपर्छ। त्यो हिसाबले पनि मेरो नाम साहित्यिक नाम पनि हो र यो मेरो आमा बाबाले नै राखिदिनु भएको नाम पनि हो।
मैले यहाँलाई सोध्न चाहेँ, यहाँको नाम परिवारले क्रान्ति राख्यो, त्योसँग परिवारको एउटा आशा थियो नि, किनभने छोरीले केही गर्छे, भोलि हुर्किँदै जाँदा समाजमा एउटा छाप छोड्छे, एउटा जुन समाजबाट यहाँ जन्मिनुभयो, जुन समाजसँग चाहिँ परिवार गुज्रेको छ त्योभन्दा फरक ढङ्गले एउटा स्थापित नामका लागि पनि छोरीले गर्छे भनेर त्यो आशाका कारणले यहाँको नाम क्रान्ति राखिदिएको भन्ने मैले बुझेर यहाँलाई भन्यो भने मैले यहाँमाथि न्याय गरेँ कि अन्याय गरेँ?
एकदमै न्याय गर्नुभयो। पक्कै पनि बाबा आमाले आफ्नो सन्तानको नाम राख्दाखेरि केही राम्रो सोचेर नै त्यसमा शुभ चिन्ता भएर नै त्यो नाम राखिन्छ। सानोमा त मलाई मेरो नाम बोलाउन अप्ठ्यारो मान्ने मान्छेहरू धेरै, साथीहरू आफन्तहरू धेरै भएकोले गर्दाखेरि यस्तो अप्ठ्यारो नाम किन राखिदिएको होला भन्ने जस्तो लाग्थ्यो। अनि कहिलेकाहीँ मैले गुनासो पनि राखेँ। तर जब म बुझ्ने भएँ, बुझ्दै गएँ र यो शब्दको अर्थ बुझ्दै गएपछि चाहिँ मलाई अहिले पनि आजसम्म पनि मलाई के लाग्छ भने मैले मेरो नाम अनुसारको काम गर्न सकेँ कि सकिनँ, अथवा मेरो मस्तिष्कमा मेरो चेतनामा क्रान्ति चेत छ कि छैन, यो नामलाई चाहिँ अर्थपूर्ण बनाउन र मेरो जन्मदाताहरूले जुन सपना देखेर यो नाम राख्नुभयो त्यो नाम अनुसारको मैले काम गर्न सकेँ कि सकिनँ भन्ने लाग्छ र म त्यो प्रयासमै छु।
यहाँ साहित्यकार, यहाँले जुन बेलादेखि लेखन कार्यलाई अगाडि बढाउनु भयो र यहाँको लेखन कार्यको सुरुवात यहाँले कविताबाट गर्नुभयो कि गजलबाट गर्नुभयो कि अथवा उपन्यासबाट सुरु गर्नुभयो? यहाँको लेखन साहित्यमा कहाँबाट सुरु भएको हो?
कविताबाट नै भन्नुपर्छ। म सुरुमा कविताहरू धेरै पढ्थेँ, कविताले मलाई तान्यो, कवितामा भएका ती भावहरूले तान्यो र मैले कविताहरू नै लेखेको हो सुरुमा। त्यसपछि थोरै गजलहरू पनि लेखेँ र पछि कथा लेखेँ र कथालाई चाहिँ प्रकाशित गर्दै गएपछि चाहिँ आख्यानमा चाहिँ मेरो अरू विधामा भन्दा अलिक बढी दखल हो कि भन्ने मैले महसुस गरेँ। त्यस पछाडि म अहिले पनि त्यही बाटोमा हिँडिरहेको छु।
जस्तो यहाँले बाल्यकाल भनौँ, यहाँको प्रारम्भिक शिक्षा यहाँले कहाँबाट अध्ययन गर्नुभयो?
म जन्मेको झापा बिर्तामोड नगरपालिका चारपाने गाविस त्यो अवस्थामा त्यही ठाउँमा जन्मेको र त्यहीँको मनमोहन माध्यमिक विद्यालयबाट चाहिँ मैले शिक्षा प्रारम्भ गरेको हो र मैले एसएलसी चाहिँ त्यहीँ नजिकैको बाल कल्याण बोर्डिङ स्कुलबाट मैले एसएलसी पास गरेँ।
जस्तो मैले यहाँलाई सोध्न चाहेँ, यहाँले एसएलसी झापाबाट गर्नुभयो र यहाँले लेखन कार्य एसएलसी भन्दा अगाडिबाट अथवा सेकेन्ड्री लेभलबाट नै यहाँले लेखन सुरु गर्नुभयो कि एसएलसी पास गरिसके मात्र लेखन कार्यलाई अगाडि बढाउनु?
हजुर, एसएलसी सम्मको समयमा चाहिँ मैले विशेष गरी मेरो पढाइलाई नै बढी प्राथमिकतामा राखेँ। तर पनि मलाई पढ्ने क्रममा चाहिँ पढ्नको लागि विभिन्न विषयहरू हुन्छन् हैन, सामाजिक विज्ञान, नेपाली, यी विषयहरूमा नेपाली विषय पढ्दाखेरि, नेपाली भाषाको विषय पढ्दाखेरिमा चाहिँ त्यहाँ भएका कविता कथाहरूले चाहिँ मलाई एकदमै धेरै तानेको जस्तो मलाई लाग्थ्यो। तर त्यतिखेर त एसएलसी पास गर्नुपर्ने थियो, जसरी पनि त्यही विषय मात्रै पढेर त पास भइँदैन थियो। त्यो हिसाबले पनि त्यतिखेर पनि त्यो मोह, साहित्यको मोह चाहिँ मसँग पक्कै पनि थियो, यो जन्मजातै आएको थियो। तर मैले बाल्यकालमा चाहिँ कविताहरू लेखिनँ, पढेँ मात्रै। साहित्य मैले बाल्य अवस्थामा लेखिनँ। 18 वर्ष पुरा भएर मैले +2 पास गरिसकेपछि चाहिँ मेरो साहित्यमा झुकाव अलिक बढ्दै बढ्दै गयो। त्यस पछाडि मैले 18 वर्षकै उमेरमा चाहिँ मैले एउटा गजल लेखेँ, गजलबाट मैले सुरु गरेँ। त्यस पछाडि आजसम्म यो यात्रासम्म आएको छु।
जस्तो साहित्यकारलाई भन्ने गरिन्छ कि एउटा सानो कतैतिर सेतो कागज देखेपछि त्यहाँ कोरिहाल्ने र ती कोर्दै फाल्दै कोर्दै फाल्दै गर्दै फेरि एउटा रचना तयार हुने, जसले गर्दा चाहिँ कोरिएका चिजहरूको कलेक्सनै आफैमा पनि बुक बन्ने साहित्यकारहरूले यी अनुभवहरू सुनाउने गर्नुहुन्छ। मैले यहाँलाई सोध्न चाहेको कुरा के हो भने यहाँले साहित्य लेखन गर्दै जाँदा कतिचोटि कोरेर कतिचोटि च्यात्नुभयो कि भएन?
त्यस्तो त सबै साहित्यकारहरूको अनुभूति त्यो सबैले भोग्ने कुरा हो। एकैपटकमा सरर लेखेको कुरा साहित्यकारलाई चित्त नबुझ्न सक्छ, कहिलेकाहीँ चित्त बुझ्न पनि सक्छ। सृजना भन्ने कुरा कतिखेर कहाँ सिर्जित हुन्छ भन्ने कुरा यकिन गर्न सकिँदैन र सिर्जना भएको कुरालाई केर्ने, मेट्ने, लेख्ने, फेरि त्यसलाई सच्याउने त्यस्तो त मैले धेरै नै गरेको छु। अब अहिलेको अवस्थामा पहिलो उपन्यासमा त त्यो धेरै नै भएको थियो त्यस्तो, र अहिले आइपुग्दाखेरिमा चाहिँ अहिले चाहिँ लेखिरहेको कुराहरूलाई मैले धेरै पटक सम्पादन गर्नु पर्दैन म आफूले।
भनेको अर्थ जस्तै मालीले फुलहरूलाई जसरी बगैँचामा हरेक कोणबाट काट्दै काट्दै छाटेर एउटा आकार दिएर जसरी सुगन्धित बनाउँछ, त्यस्तै गरी साहित्यकारलाई पनि उसको रचना चाहिँ उसको प्रपर्टी हो, त्यसलाई त्यही ढङ्गले उसले चाहिँ काट्दै छाट्दै गर्दै एउटा राम्रो रचना चाहिँ पाठकहरूलाई पस्किन्छ।
त्यही नै हो। अब आफूले भन्न खोजेको कुरा के हो, आफूले दिन खोजेको कुरा के हो, त्यसको प्लट बनिसकेपछि त्यसलाई कसरी व्यक्त गर्ने। कहिलेकाहीँ भन्न खोजेको कुरा लामो पनि हुन सक्छ, त्यसलाई छोटो पार्न पर्ने पनि हुन सक्छ र कहिलेकाहीँ भन्न खोजेको कुरा अलिकति लम्ब्याउनु पनि पर्ने हुन सक्छ। त्यो अवस्थामा चाहिँ सम्पादन गर्ने, काट्ने, छाँट्ने, थप्ने त्यो क्रम चाहिँ जारी भइरहेको हुन्छ।
यहाँको साहित्य लेखनको यात्रा कविताबाट सुरु भयो।
हजुर,
यहाँसँग यहाँले लेखेको कुनै कविता छ?
अवश्य छ कविताहरू। कविता लेख्ने मान्छेसँग कविताहरू हुन्छन्। मैले लेखेको एउटा कविता म वाचन गर्न चाहन्छु।
यहाँको एउटा कविता
यो कविता अलिकति मेरो नामसँग पनि मिल्छ, क्रान्तिकारी नै भन्न चाहन्छु म यो कवितालाई। कविताको शीर्षक छ बिचरी नभन मलाई। आंशिक अनुहार तेजाबले जलाउँछ नरपिचास, साहसले मुस्कुराउन छोड्दिनन् मुस्कान यहाँ। आत्मा सम्मान र पवित्रतामा प्रश्न गरिरहन्छ समाज, स्वाभिमानको सपना देख्न छोड्दिनन् सपना यहाँ। म पनि यही देशकी छोरी, नारी र आमा हुँ, कोमलताको उदाहरण हुँ म। अबला नभन मलाई, आफ्नै क्षमताले सबल छु, कायर नभन मलाई।
कृताक्षी उर्वशी र मेनकाहरूको सुन्दरताभित्र मात्र नखोज मलाई, कालीको क्रोध र शक्तिमा तुलना गर्नु मलाई। हे यौन पिपासु तेजाब आक्रमणकारीहरू हो, नारीहरूमाथि हिंसा गर्नु पहिले सम्झनु। महिषासुरलाई वध गर्न सक्ने त्यो शक्ति, आँट र हिम्मतलाई अनि सलाम गर त्यो अदम्य नारी साहसलाई। नारी सुन्दरतामा लट्ठिएर आफ्नो धरातल बिर्सने विश्वामित्रहरू हो, शारदाको वीणाको धुनमा खोज नारीलाई, अनुसुईयाले तिनै लोकमा छर्ने प्रकाशमा खोज नारीलाई, सहनशीलताको आकाशमा पहिचानको दृष्टिले हेर नारीलाई, मदर टेरेसाको दया माया र सद्भावमा, बा आमाको दुःख वेदना र पीडाहरूमा अवश्य पाउनेछौ छोरीहरूलाई। कोमलताको उदाहरण हुँ अबला नभन मलाई, आफ्नै क्षमताले सबल छु बिचरी नभन मलाई, आफ्नै क्षमताले सबल छु बिचरी नभन मलाई। धन्यवाद।
हामी यसैलाई एकचोटि चर्चा गरौँ। यहाँले जुन कविता सुनाउनु भयो, यो कविताको जुन भावमा यहाँले यो कविताको रचना गर्नुभयो, यहाँलाई के लाग्छ यो रचना गर्दाको अवस्थाको महिला र अहिलेको महिलामा केही भिन्नता छ?
हजुर, भिन्नता छैन। अहिलेको महिला, यो रचना पनि मैले धेरै अगाडि गरेको होइन, यो चाहिँ वास्तविक कथामा आधारित पनि छ। मुस्कान खातुङ भन्ने एकजना बहिनी चाहिँ तेजाब आक्रमणमा पर्नुभएको थियो र अहिले उहाँ चाहिँ एउटा सामाजिक अभियन्ता भएर काम गरिराख्नु भएको छ। तेजाब आक्रमणमा पर्नु उहाँको दोष थिएन। तेजाब आक्रमणकारी केही समय जेल पर्यो, निस्क्यो, अहिले ऊ छाती फुलाएर हिँडिरहेको छ। तर मुस्कान बहिनी आज पनि आफ्नो अनुहारमा दाग बोकेर हिँडिरहनु भएको छ, तर पनि उहाँ मुस्कुराउन छोड्नु भएको छैन। यो कथाले मलाई तानेको भएर त्यतिखेरैको अवस्थामा यो कथा लेखिएको हो र यस्ता घटनाहरू अहिलेको आजको हाम्रो समाजमा पनि छोरीहरूले धेरै भोग्नु परेको छ र सायद यस्ता घटनाहरू भइरहन्छन् होला हाम्रो समाजमा।
जस्तो मैले यहाँलाई सोध्न चाहेँ, समाजमा घटेका घटना या परिघटनाहरूले एउटा साहित्यकारको मन छुन्छ, त्यही मन छुवाईबाट गरिएको महसुस नै साहित्यको सिर्जना मैले भने मैले न्याय गरेँ अन्याय गरेँ?
एकदमै न्याय गर्नुभयो। समाजलाई जस्ताको तस्तै, समाज कस्तो छ, समाजमा के भइरहेको छ, कस्ता घटनाहरू घटिरहेका छन् र आजको समाजलाई कुन दिशामा लैजानुपर्छ, त्यो जस्ताको तस्तै चित्र चाहिँ साहित्यले बोकेको हुन्छ, कुनै कृतिले बोकेको हुन्छ। साहित्य भनेकै एउटा समाजको दर्पण, समाजको ऐना नै हो भन्ने मलाई लाग्छ।
जस्तो यहाँले एसएलसी झापाबाट, झापाको माध्यमिक विद्यालयबाट पास गर्नुभयो, त्यसपछि यहाँ क्याम्पस अध्ययनको लागि, उच्च शिक्षा अध्ययनको लागि काठमाडौँ आउनुभयो।
+2 सम्मको अध्ययन मैले स्थानीय तहबाटै गरेँ र +2 सकिसकेपछि त्यहाँभन्दा माथिको उच्च शिक्षाको लागि चाहिँ म काठमाडौँ आएँ।
तपाईँको मनमा र तपाईँको सोचमा साहित्य तपाईँको रगतमा थियो, ताकि तपाईँ त्यो बेला पनि साहित्य पढ्नुहुन्थ्यो र केही कुराहरू लेख्नुहुन्थ्यो, गुनगुनाउनुहुन्थ्यो।
हजुर,
मैले कहाँनिर जोड्न खोजेको भने तपाईँले उच्च शिक्षा अध्ययनमा फेरि साहित्यलाई नलिएर यहाँले कानुन विषय लिएर पढ्न थाल्नुभयो। यहाँले साहित्य छोडेर कानुन लिएको हो कि कानुनसहित साहित्यलाई सँगै लाने यहाँको प्रण थियो?
त्यसलाई म यसरी भन्न चाहन्छु, मैले मास्टरसम्मको अध्ययन साहित्यमा पनि गरेको छु। त्यो सँगसँगै मैले चाहिँ म कानुनको विषयमा पनि मैले चाहिँ दक्षता हासिल गर्नुपर्छ अथवा त्यो क्षेत्रमा पनि मैले चाहिँ म सफल हुन सक्छु भन्ने खालको मलाई एउटा चेतना आएकोले गर्दाखेरि त्यही अवस्थामा मैले एलएलबी पनि जोइन गरेर पढ्न थालेँ। त्यो हिसाबले मैले नेपाली साहित्य पनि पढेको छु र कानुनलाई पनि मैले सँगसँगै लगेँ। सायद यो साहित्य रगतमा थियो अथवा यो मेरो जन्मजात गुण थियो, के थियो त्यो त म भन्न सक्दिनँ। तर पनि म सानै अवस्थामा, सानै उमेरमा पनि म झापामा जन्मिएको भएर त्यहाँ चाहिँ हामी चाहिँ चटपटेको व्यापार चाहिँ त्यहाँ राम्रो हुन्छ। त्यहाँ हामी धेरै चटपटेहरू खान्थ्यौँ। चटपटे खान जाँदाखेरि त्यो चटपटे प्याक गरेर दिएको त्यो बाहिरको जुन कागज हुन्छ नि, त्यो कागजमा चाहिँ के लेखिएको छ भनेर म पढ्थेँ के, सायद ती अक्षरहरूले मलाई मोहित गर्थ्यो। त्यहाँ चाहिँ कुनै कथाहरू मैले देखेँ भने त्यो चटपटे खाइसकेको खोल पनि म पढ्थेँ र त्यहाँ केही राम्रो कुराहरू छ भने म कपीमा लेखेर राख्थेँ। सायद त्यो अक्षरप्रतिको, साहित्यप्रतिको मोह चाहिँ सानै उमेरमा थियो भन्ने मलाई लाग्छ।
यहाँले साहित्यिक यात्रा यहाँसम्म जसरी आउनु भएको छ, जे जति प्रकाशित यहाँका चाहिँ लेखहरू पत्र पत्रिकाहरूमा पनि प्रकाशित छन्, त्यसै गरी यहाँले आफैले पनि दुईटा उपन्यास प्रकाशित गर्नुभएको छ। ती दुईटा उपन्यास यहाँका कुन कुन हुन्?
2076 सालमा प्रकाशित पहिलो उपन्यास, पहिलो कृति डिलको डोब र अहिले हालसालै 2081 सालमा प्रकाशित उपन्यास प्रिय स्वप्नद्रष्टा। आजसम्मका मेरा दुईटा कृतिहरू प्रकाशित हुन्, दुवै उपन्यास हुन्। र म भर्खरै एउटा साहित्यको पनि विद्यार्थी नै भन्न चाहन्छु, कानुनको क्षेत्रमा पनि म आफूलाई विद्यार्थी नै भन्न चाहन्छु, किनभने म सिक्ने क्रममा छु, सिकिरहेको छु।
यहाँको पहिलो प्रकाशन दिलको डोब, यहाँले त्यो पुस्तक उपन्यास प्रकाशित गर्दै गर्दा आम पाठकले त्यो भित्र यदि खोजेर पढ्यो भने भेटिने पक्ष के हो?
त्यो अवस्थामा, जुन अवस्थामा मैले डिलको डोब उपन्यास लेखेँ, त्यो लेख्नुभन्दा अगाडि मेरो रचना गर्भमा समाजमा भएका विभिन्न प्रकारका घटनाहरू एकदमै धेरै त्यो अवस्था त्यतिखेर चाहिँ छोरीहरू बलात्कृत हुने, 8 वर्षको छोरी पनि बलात्कृत भएको छ, 10 वर्षको छोरी पनि बलात्कृत भएको छ, 15 वर्षको छोरी पनि बलात्कृत भएको छ। समाचार पढ्दा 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 मलाई चाहिँ कस्तो हुन्थ्यो भने म चाहिँ झोलासोला बोकेर त्यो घटनास्थलमा पुगिहालौँ र त्यहाँ गएर म के गरौँ होइन, त्यो कार्यलाई रोक्नको लागि भन्ने जस्तो खालको भाव चाहिँ ममा जागृत भयो हुन्थ्यो। र त्यो अवस्थामा चाहिँ मैले त्यस्तै खालको एउटा घटना चाहिँ, वास्तविक घटना मैले कहीँ पढेको थिएँ, सुनेको थिएँ र त्यो घटनामाबाट चाहिँ अभिप्रेरित भएर त्यो उपन्यास लेखिएको हो। र त्यो उपन्यासमा चाहिँ एउटा बलात्कृत भएकी छोरीले उसलाई यो समाजमा हेर्ने दृष्टिकोण, उसलाई चाहिँ जुन प्रकारले चाहिँ एउटा बलात्कृत भएकी छोरीलाई जुन हेयको दृष्टिकोणले हेरिन्छ, त्यसलाई चाहिँ चिर्दै चिर्दै उसले चाहिँ आफ्नो सफलताको गन्तव्यमा पुग्नको लागि के कस्ता बाधा अवरोधहरू आउँछन् जीवनमा र ती चुनौतीहरूलाई उसले कसरी सामना गर्नुपर्छ। एकचोटि बलात्कृत हुँदैमा उसको त बलात्कृत हुनुमा केही दोष थिएन र बलात्कृत भइसकेपछि पनि आफूमा कसरी आत्मविश्वास जगाउनु पर्छ र सफलताको मार्गमा चाहिँ अविचलित हिँड्नुपर्छ भन्ने खालको प्रेरणा चाहिँ त्यो उपन्यासमा पाउन सकिन्छ।
भन्नुको अर्थ यहाँको त्यो उपन्यास पढ्दाखेरि चाहिँ मिनिमम महिलाहरूका लागि या नारीहरूका लागि आफूमा कहिलेकाहीँ पर्ने अप्ठ्यारोहरूलाई चिरेर अगाडि बढ्नुपर्छ, जसले गर्दा अगाडिको बाटो सम्भव छ भन्ने हामी त्यहाँ पाउँछौँ भन्ने कुरा यदि मैले भने मैले सही।
नारीलाई मात्रै होइन, नारीलाई भन्दा पहिला बलात्कृत हुनु हुँदैन अथवा बलात्कार गर्नु हुँदैन भन्ने शिक्षा चाहिँ छोरा मान्छेले पाउनु जरुरी छ। किनभने यहाँ धेरै जसो छोरा मान्छे बलात्कृत भएका घटनाहरू हामीले सुनेका छैनौँ, तर छोरीहरू बलात्कृत भएका घटनाहरू धेरै सुनेका छौँ। त्यसको कारक पक्ष भनेको चाहिँ महिला होइन, पुरुष हो। र त्यो उपन्यास चाहिँ छोरीले जो बलात्कृत भएकी छे, जो आफै पीडित छे, उसले नपढे पनि छोरा मान्छेले चाहिँ अवश्य पढ्नुपर्छ भन्ने मलाई लाग्छ।
अब हामी चर्चा गरौँ यहाँको दोस्रो कृतितर्फ। यसको नाम यहाँले कसरी त्यही नाम नै जुराउनु भयो र यसको अर्थ शाब्दिक के हुन्छ?
प्रिय स्वप्नद्रष्टा मेरो दोस्रो उपन्यास। सबैले भन्नुहुन्छ तपाईँको नाम पनि अप्ठ्यारो क्रान्ति, उपन्यासको नाम झनै अप्ठ्यारो, कस्तो धेरै अप्ठ्यारो अप्ठ्यारो कुराहरू रोज्नुहुन्छ भन्नुहुन्छ। जीवन भनेकै एउटा अप्ठ्यारो यात्रा पनि हो, जसलाई हामीले सजिलो बनाउन पर्छ, सजिलो बनाउने प्रयास गर्नुपर्छ। समाजमा धेरै अप्ठ्यारा कुराहरू छन् र एउटा सही गन्तव्यमा पुग्नको लागि हामीले अप्ठ्यारो बाटो पनि रोज्न सक्नुपर्छ। अँध्यारो अन्धकार रातपछि नै भोलि बिहान उज्यालो घाम झुल्किन्छ। र यो उपन्यासको नाम प्रिय स्वप्न द्रष्टा कसरी रहन गयो भने, यो उपन्यास लेख्नुभन्दा अगाडि नेपालबाट चाहिँ विदेश जाने विदेशी युवाहरूको सङ्ख्या यति धेरै बढिरहेको थियो, अहिले पनि छ। र त्यो जमात देख्दाखेरि मलाई अत्यास लाग्थ्यो। म आफै युवा, म पैसा कमाउने उद्देश्यले बाहिर जाने युवाहरूलाई चाहिँ कसरी रोक्न सकिन्छ, उनीहरूले आफ्नै देश नेपालमा आफ्नो पसिनाको सुगन्ध छर्दै नेपाल आमाको लागि केही न केही योगदान गर्नुपर्छ। हामी युवाहरू एउटा जनशक्ति बाहिर गएपछि देशको लागि कसले गर्ने? जो अशक्त छन्, जो वृद्ध छन्, जो बालक छन्, उनीहरूले त गर्न सक्दैनन्। त्यो एउटा परिकल्पना थियो मेरो, एउटा यस्तो खालको प्रिय स्वप्नद्रष्टा चाहिँ नेपालमा जन्मिनुपर्छ जसले चाहिँ देशलाई सही गन्तव्यमा अवतरण गराओस्, जसले चाहिँ नेपाल आमालाई एउटा चाहिँ सुन्दर भूपरिधि होइन, एउटा स्वर्ग जस्तो देश बनाउनको लागि उसले चाहिँ सपना देखोस्, सपना बुनोस्, सपना दिन सकोस् र व्यवहारमा उतारोस्।
यहाँको यो पुस्तकमा चाहिँ फेरि एउटा नयाँ जङ्गबहादुर, एउटा फेरि नयाँ मदन भण्डारी, एउटै फेरि नयाँ बीपी जन्मिउन् भन्ने आशय हामी यसभित्र यहाँले राख्न खोज्नु भएको कि?
त्यही नै हो, एउटा चाहिँ यस्तो खालको देशभक्त एउटा एकजना मात्रै भयो भने एउटा नेतृत्व, एउटा चाहिँ देश सञ्चालन गर्ने प्रधानमन्त्री अथवा भनौँ न त्यो ठाउँमा पुग्न सक्ने, जसरी ली क्वान युले चाहिँ यति धेरै आमूल परिवर्तन गरे सिङ्गापुरलाई, उनी मर्दाखेरि चाहिँ त्यहाँ आँसुको भेल बगेको थियो। त्यस्तो खालको एउटा निर्विकल्प नेतृत्व जुन हामीले चाहिँ हाम्रो देशमा पाइरहेका छैनौँ, जसलाई चाहिँ हामी पटक पटक त्यो नेतृत्व हामी चाहिरहन सकौँ र उसले चाहिँ आमूल परिवर्तन ल्याउन सकोस्, गरिब देशलाई समृद्ध देशमा चाहिँ परिणत गर्न सकोस्। त्यस्तो खालको एउटा मान्छे जन्माउन के नेपाल आमा सक्षम छिन्? के नेपाल आमा बाझो धरती हुन्? पक्कै पनि होइनन्। नेपाल आमाले एउटा यस्तो सन्तान जन्माउनु जरुरी छ। त्यो चाहिँ एउटा प्रिय स्वप्नद्रष्टा हो र त्यसैको परिकल्पना नै हो यो प्रिय स्वप्नद्रष्टा उपन्यास।
जस्तो यो उपन्यास यहाँले लेख्दै गर्दा यहाँले यसको परिकल्पनालाई आफूमा हृदयगम गर्दै गर्दा यसका केही अंशहरू जो यहाँलाई बडा मैले यो पुस्तकप्रति न्याय गरेको छु भन्ने लाग्ने केही त्यस्ता अंशहरू छन् जो यहाँले पढेर सुनाउन सक्नुहुन्छ?
त्यस्ता अंशहरू धेरै नै छन्, जस्तो कि 235 पेजमा यो एउटा संवाद हो। देशको गलामा पासो लगाउने केही भ्रष्टाचारीहरूलाई पाखा नलगाएसम्म देशको सर्वाङ्गीण हितको अपेक्षा निष्फलदायी छ। यो एउटा भयो। अर्को, घामले बादल, हुस्सु र कुहिरो ओढेको पटक्कै मन पर्दैन मलाई। स्वच्छन्द आकाशमा घामले कहिल्यै बाटो बिराएन, पृथ्वी अविराम हिँडिरहेकी छिन् आफ्नो पथमा। ग्रहहरू आफ्नो कक्षतिर निरन्तर घुमिरहेका छन्। यी सबैबाट सिकेर हामीले न्याय, समानता र समृद्धिको मार्गमा अविराम हिँडिरहनु छ।
यहाँलाई सबभन्दा मनपर्ने या आफूले लेखिएको पुस्तकप्रतिको सबभन्दा बढी यहाँलाई भाव बिज्ने यी कुरासँग जोडेर यहाँलाई हेर्दाखेरि यहाँका लेख्ने जुन शैली छ यो चाहिँ राष्ट्रभक्ति सहितको एउटा महिला लेखिकामा हुनुपर्ने धेरै कुरा महिलासँग जोडेका कुरा यहाँले लेखेको हामी पाउँछौँ। र मैले यहाँलाई महिलावादी लेखिका भने यहाँको मन दुख्छ कि दुख्दैन?
म आफूलाई महिलावादी लेखिका भनेर भन्न रुचाउँदिनँ। कुनै पनि लेखक महिलावादी पुरुषवादी हुनुपर्छ भन्ने मेरो मान्यता पनि छैन। यो उपन्यासमा पनि एउटा यस्तो हिरो अथवा भनौँ न एउटा यस्तो पात्र, पुरुष पात्रको कल्पना गरिएको छ। हुन त त्यो ठाउँमा एउटा छोरी मान्छे पनि पुग्न सक्छिन् भन्ने उदाहरण महिला पात्रले पनि देखाएकी छिन्। त्यो हिसाबले पनि म आफूलाई नारीवादी लेखिका नै हुँ भनेर चाहिँ म भन्न सक्दिनँ, भन्न चाहन्न। लेखक भनेको स्वतन्त्र हुनुपर्छ भन्ने पनि मेरो एउटा विचार छ।
जस्तो यहाँले दुईवटा कृतिहरू बजारमा ल्याउनु भयो, प्रकाशित गरेर ल्याउनु भयो। हामी धेरै साहित्यकारको के सुन्छौँ भने साहित्यिक सिर्जना गर्न बरु हामीलाई सजिलो छ, कुनै घटना परिघटनासँग हामी नजिक जोडेर हामी त्यसलाई सिर्जना गर्न सक्छौँ, तर यसलाई जनताको बिचमा अथवा बजारमा लैजान सबभन्दा गाह्रो छ भनेर भन्ने गर्नुहुन्छ। यहाँले त्यस्तो महसुस गर्नुभयो कि गर्नु भएन?
एकदमै सही कुरा, सही प्रश्न गर्नुभयो, धन्यवाद सर। पुस्तक लेखन, प्रकाशन अनि त्यस पछाडि सम्पादन, बजारीकरण होइन, विभिन्न यसका क्रमहरू छन् हैन। गाह्रो अप्ठ्यारो भन्ने कुरा चाहिँ अब यी चाहिँ हाम्रो समाजमा भइरहने कुराहरू हुन्, तर पनि हामी अघि बढिरहनुपर्छ। हामीले हाम्रो कलम बन्द गर्नु हुँदैन, हामीले लेखिरहनुपर्छ, समाजलाई खबरदारी गरिरहनुपर्छ, केही न केही योगदान हामीले चाहिँ हाम्रो समाजलाई, हाम्रो देशलाई दिनुपर्छ भन्ने नै उद्देश्य हो। अवश्य पनि पुरुषको तुलनामा महिलालाई प्रकाशन गर्नको लागि भन्दा पनि लेखनमा चाहिँ केही समस्याहरू छन् भन्ने मलाई लाग्छ। जस्तो कि एउटा महिला काम गरेर घर पुगिसकेपछि उसले चाहिँ घरमा फेरि कामै सुरु गर्नुपर्ने हुन्छ। उसले चाहिँ एउटा कोठाभित्र पसेर म चाहिँ लेख्छु है, मलाई डिस्टर्ब नगर भनेर भन्दा घरको कामहरू लथालिङ्ग भएको हुन्छ। घरको काम भ्याएर, बाहिरको काम भ्याएर अनि यो लेखनको कामलाई चाहिँ आफ्नो विभिन्न समयहरूलाई चाहिँ छुट्याएर उसले लेख्नुपर्ने हुन्छ। त्यो हिसाबले पुरुष र महिलाको तुलनामा महिलालाई केही अप्ठ्याराहरू अवश्य पनि छन्, तर एकदमै सजिलो बाटोमा चाहिँ सफलता छैन। गाह्रा अप्ठ्याराहरूलाई पन्साउँदै मिलाउँदै त्यो सँगसँगै अगाडि बढ्नुपर्छ भन्ने नै मेरो धारणा हो।
जस्तो साहित्यिक रचना या यहाँको यहाँसम्मको यात्रामा, साहित्यिक यात्रामा पारिवारिक सहयोग यहाँले कुन लेभलको यहाँले प्राप्त गर्नुभयो कि गर्नु भएन?
पारिवारिक सहयोग मैले पाएको छु, म त्यसमा आफूलाई भाग्यमानी नै भन्छु। मेरो बाबा आमा, मेरो बाबा आफै पनि लेखक हुनुहुन्छ, उहाँहरू यति धेरै खुसी हुनुहुन्छ। पहिलो कुरा त मलाई जसले जन्माउनु भयो, त्यस पछाडि अब अहिले म विवाहित महिला हैन, मेरो श्रीमान हुनुहुन्छ, बाबुहरू छन्, सबैजना नै यो किताब निस्किँदाखेरि उहाँहरू सबैजना खुसी भएको देख्दाखेरि मलाई लाग्छ हैन, मेरो लेख्ने कुरालाई उहाँहरू सबैले मन पराउनु भएको छ, रुचाउनु भएको छ र त्यसले पनि मलाई प्रेरणा दिएको छ भन्ने नै लाग्छ मलाई।
भन्नुको अर्थ यहाँलाई यो पुस्तक निस्किँदै गर्दाखेरि चाहिँ पारिवारिक पनि पूर्ण रूपमा यहाँलाई सहयोग भयो, जसले गर्दा यहाँले सहज ढङ्गले यसलाई बजारमा लिने र आफूले बजारमा सरलीकरण गर्नलाई यहाँलाई सहज मौका पनि मिल्यो।
पूर्ण रूपमा सहयोग नै भनेर त म भन्न सक्दिनँ, किनकि तिमी लेख, तिमीले चाहिँ हैन लेख्ने मात्रै काम गर हैन, तिमी लेख्नको लागि कुनै ठाउँमा जाऊ भन्ने खालका त्यस्ता खालका सहयोग पाइहाल्ने चाहिँ अहिले हाम्रो समाज हैन छैन जस्तो लाग्छ मलाई। र त्यस्ता गाह्रा अप्ठ्याराहरूलाई पन्साउँदै जति पनि महिला लेखकहरूले राम्रा राम्रा सृजना गर्नुभएको छ त्यो चाहिँ एकदमै ठुलो कुरा मान्छु म।
जस्तो यहाँले दुईटा कृति बजारमा लैजानुभयो, त्यो बजारमा बिक्री पनि भइरहेको छ र त्यो ढङ्गको यहाँको बजारीकरण पनि भइरहेछ। यहाँलाई मैले सोध्न चाहेको के भने यहाँको जुन लगानी छ त्यो लगानी बिक्रीबाट आएको पैसाले यहाँकोलाई कभर गर्यो कि गरेन?
पक्कै पनि गरेको छ भन्छु म, जति लगानी भएको छ।
अहिलेसम्म
अब एउटा किताबको मूल्य कति भन्ने कुरा पनि हुन्छ हैन। हामीले चाहिँ एउटा किताब निकाल्दाखेरि चाहिँ जे जति खर्चहरू प्रकाशकको हुन्छ हैन, एउटा लेखकको हुन्छ, त्यो खर्च त पक्कै पनि उठ्छ भन्ने लाग्छ मलाई, राम्रो किताब यदि हामीले बजारमा ल्याउन सक्यौँ भने। र मैले राम्रो नै प्रतिक्रिया पाइरहेको छु। पहिलो उपन्यास पनि राम्रै बिकेको थियो, अब दोस्रो संस्करण निकाल्ने तयारीमा नै छौँ हामी। र दोस्रो उपन्यास पनि जतिले पढ्नु भएको छ उहाँहरूले एकदमै राम्रो सल्लाह दिनुभएको छ र राम्रै बिक्री भइरहेको छ भन्ने लाग्छ मलाई।
अबका दिनमा पनि यहाँले आफ्नो जुन दुईटा कृतिहरू जुन बजारमा आयो, यसबाट यहाँ सन्तुष्टि हुनुहुन्छ, जसले गर्दा यहाँलाई तेस्रो कृति निकाल्नका लागि पनि यसले चाहिँ प्रेरणादायक भूमिका निर्वाह गरेको छ।
एकदमै प्रेरणादायी भूमिका निर्वाह गरेको छ। र यो लेखन यात्रालाई मैले आफ्नो जीवनकालमा मेरो हात खुट्टाले काम गरुन्जेलसम्म मैले निरन्तरता दिनेछु भन्ने नै मलाई लाग्छ।
जस्तो यहाँले साहित्यमा जुन ढङ्गको योगदान पुर्याउनु भएको छ, जुन ढङ्गबाट यहाँले आफ्नो लेखनलाई अगाडि बढाउनु भएको छ, म यहाँलाई सोध्न के चाहेँ भने यहाँको विचारमा प्रेम के हो?
प्रेम भनेको चाहिँ एउटा मिठो अनुभूति हो, एउटा मिठो आभास हो भन्ने मलाई लाग्छ। र प्रेम चाहिँ सधैँभरि अतृप्त नै हुन्छ जस्तो लाग्छ मलाई। अब चाहिँ प्रेम भयो, सकियो होइन, अब पुरा भयो भन्ने चाहिँ कहिले पनि हुँदैन। प्रेमको लागि चाहिँ मान्छेले सधैँभरि चाहिँ एउटा चाहिँ आशा राखिराख्छ होइन, र यो चाहिँ कहिले पनि तृप्त नहुने कुरा हो, तृप्त नहुने एउटा चाहना हो। र एकदमै यो संसारमा सबैभन्दा मिठो आभास, सबैभन्दा मिठो अनुभूति यदि केही कुरामा छ भने त्यो चाहिँ प्रेममा नै छ।
जस्तो अहिले जुन परिभाषित छ प्रेमको र अहिले यो प्रेमको परिभाषा अलि फरक ढङ्गले अगाडि बढेको जस्तो यहाँलाई केही लाग्छ कि लाग्दैन? जुन यहाँको सोचाइ र अहिले बजारले दिएको क्रिया प्रतिक्रियाको सोचाइमा कहीँ म्याच खान्छ कि खाँदैन?
पक्कै पनि अहिले आएर चाहिँ प्रेम भनौँ अथवा त्यसलाई म प्रेम नै भन्न चाहन्न, किनकि हिजोसम्म भएको प्रेम आज ब्रेकअप भएर फेरि भोलिबाट अर्कोसँग सुरु हुन्छ भने त्यो प्रेम नै होइन। यदि प्रेम हुन्छ भने प्रेम कहिले पनि सकिँदैन र यो उपन्यासमा पनि प्रेम के हो भनेर बुझ्न चाहने पाठकले पनि यदि यो उपन्यास पढ्नुभयो भने यसको परिभाषा चाहिँ उपन्यासमा पक्कै पनि पाउनुहुन्छ। यहाँ चाहिँ यस्तो खालको अजम्बरी प्रेम देखाइएको छ कि जहाँ चाहिँ एउटा नारी पात्र आफ्नो प्रेमी मरिसकेर गइसकेपछि पनि उसैलाई प्रेम गरिरहेकी छ।
उसका सपनाहरू पुरा गर्ने काम चाहिँ अर्को पार्टनरले चाहिँ महत्त्वपूर्ण रोल हुन्छ, तर ऊ त्यहाँबाट विचलित हुन्न भन्ने कुरा हामी यसमा पाउँछौँ। यहाँको आशय
एकदमै पाउन सकिन्छ। प्रेम भनेको मर्ने कुरा होइन, प्रेम भनेको सकिने कुरा होइन। प्रेम भनेको त झन् जति धेरै टाढा भयो होइन त्यति धेरै यो चाहिँ मौलाउने कुरा हो। अथवा प्रेमी अथवा प्रेमिका आफ्नो साथमा नभए पनि प्रेम चाहिँ सधैँभरि बाँचिरहेको हुन्छ। मान्छे मरेर गए पनि प्रेम बाँचिरहेको हुन्छ। जस्तो कि आफ्नो प्रेमी अथवा प्रेमिका मरेर जान्छ तर हामी उसलाई सम्झिँदाखेरि हामी आनन्दित हुन्छौँ।
प्रेम र विवाहमा के फरक छ?
प्रेम र विवाहमा धेरै नै फरक छ भन्ने मलाई लाग्छ। विवाह भनेको एउटा संस्था हो र प्रेम भनेको चाहिँ एउटा निरन्तर एउटा प्रक्रिया हो हैन। प्रेम विवाहमा परिणत हुन सक्छ हैन। प्रेमलाई चाहिँ प्रेम गर्ने पात्रहरूले प्रेमलाई विवाहमा परिणत गर्न सक्छन्, तर विवाह भइसकेपछि त्यो प्रेम चाहिँ प्रेम रहिरहन सक्छ कि सक्दैन अथवा उनीहरूले प्रेमलाई बचाउन सक्छन् कि सक्दैनन् भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। कतिपय सन्दर्भमा मैले त्यस्ता खालका घटनाहरू पनि देखेको छु जुन चाहिँ विवाह भएपछि चाहिँ पहिला चाहिँ उनीहरूले त्यसलाई प्रेम मानेका थिए र विवाह भएपछि त्यसलाई चाहिँ सकिएको जस्तो कि सम्बन्ध विच्छेदका घटनाहरू, धेरै जसो सम्बन्ध विच्छेदका घटनाहरू जुन चाहिँ प्रेमबाट सुरु भएका थिए, जसलाई प्रेम नाम दिएको थियो तर त्यो प्रेम नै थिएन हैन। त्यहाँ चाहिँ स्वार्थ थियो अथवा एउटा कुनै सम्झौता थियो र त्यो कुनै ठाउँमा गएर त्यो चाहिँ एक्सिडेन्ट हुन्छ अथवा दुर्घटित हुन्छ र त्यो चाहिँ सम्बन्ध विच्छेदसम्म पुग्छ र उनीहरूले भन्छन् हामीले प्रेम विवाह गरेका थियौँ भन्छन्।
जस्तो यहाँ त कानुन व्यवसाय पनि, त्योसँग जोडेको यहाँको साहित्य र यो समाज, यहाँ तिनवटा चिज यहाँसँग बडा नजिक घुमिरहन्छन्।
हजुर,
किनभने न्याय पनि जनताले लिने हो, साहित्यको रस पनि जनताकै बिचमा र अनुभूतिको बिचमा रहने चिज हो। र साहित्य र कानुनलाई यहाँले नजिकबाट निहालेर हेर्दा साहित्यको प्रभाव यहाँको कानुनमा पर्छ कि कानुनको प्रभाव यहाँको साहित्यमा र यहाँले सिर्जना गरेको पात्रमा पर्छ? यहाँले कहिलेकाहीँ त्यस्तो अप्ठ्यारो महसुस गर्नुभएको छ कि छैन?
अप्ठ्यारो भन्दा पनि मैले सजिलो महसुस गरेको छु। जस्तो कि कानुनको क्षेत्रमा म भर्खर भर्खरै मैले कानुन व्यवसाय सुरु गरेको हो र कानुनी घटनाहरू हैन, अदालतसम्म पुग्ने घटनाहरूलाई देख्दाखेरि ती घटनाहरूले पनि मलाई तानेको छ। जस्तो कि यो उपन्यासमा प्रमुख पात्र डिपोसा चाहिँ एउटा अधिवक्ताको भूमिकामा छिन् र त्यो न्यायालयमा देखिएका समस्याहरूलाई पनि मैले आफ्नो जीवनमा भनौँ न आफूले चाहिँ त्यसलाई चाहिँ ती घटनाहरूलाई चाहिँ लेखनको लागि प्रेरणाको रूपमा लिएको कारणले गर्दाखेरि पनि त्यस्ता कुराहरू चाहिँ मेरो कृतिहरूमा अथवा मेरो कथाहरूमा, उपन्यासहरूमा आएका छन् र साहित्य त झन् सँगसँगै भयो। र यो उपन्यास प्रिय स्वप्नद्रष्टामा न्याय र अन्यायको कुरा पनि छ, साथै देशभक्त एउटा राष्ट्रभक्त पात्रको कथा पनि छ। त्यो भएको भएर न्याय चाहिँ सँगसँगै आएको छ, मेरो कृतिहरूमा जोडिएर आएको छ। जसरी मेरो जीवनमा आएको छ त्यसरी नै कृतिमा पनि आएको छ।
जस्तो कुनै पाठकले यहाँको यो कृति पढ्न चाह्यो भने बजारमा सहज ढङ्गबाट उपलब्ध छ कि यहाँलाई नै सम्पर्क गर्नुपर्ने हुन्छ?
मलाई सम्पर्क गर्नु पर्दैन, बजारमा यो अहिले सर्वत्र नै उपलब्ध छ र विशेष गरी यो चाहिँ शिखा बुक्सले चाहिँ बजारमा ल्याएको हुनाले शिखा बुक्स, ज्ञानज्योति पुस्तक पसल लगायत विभिन्न पुस्तक पसलहरू काठमाडौँ र काठमाडौँदेखि बाहिरका पुस्तक पसलहरूमा यो चाहिँ उपलब्ध हुन सक्छ।
भन्नुको अर्थ यहाँको पुस्तकहरू हामीले पढ्न चाह्यौँ भने हामीले बजारमा सहज ढङ्गले प्राप्त गर्न सक्छौँ। हाम्रा दर्शकहरूले पनि यदि चाहनुभयो भने यो सहज ढङ्गले हरेक पुस्तक पसलमा यहाँले खोज्न सक्नुहुन्छ, त्यहाँबाट उहाँले पुस्तक सहज ढङ्गले प्राप्त गर्न सक्नुहुन्छ।
अवश्य पनि उहाँहरूले चाहिँ यो प्रिय स्वप्नद्रष्टा पुस्तक आफ्नो नजिकका किताब घरहरूमा हैन, साहित्यिक कृतिहरू पाउने पुस्तक पसलहरूमा उहाँहरूले चाहिँ सहज रूपमा प्राप्त गर्न सक्नुहुन्छ। यो चाहिँ विभिन्न ठाउँहरूमा पुगिसकेको छ।
यहाँको साहित्यिक लेखन यात्रा जीवनको लामो यात्रासँग जोडिएको र यहाँको पेसा कानुन व्यवसाय यो जीवनसँगको अन्तिमसम्म पनि गरिने बहस हो। यहाँसँगका अघिल्ला भेटहरू त हामी फेरि गरि नै रहनेछौँ र अब हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। आम नेपाली टेलिभिजन हेरेर बसिरहनुभएका हाम्रा दर्शकहरूलाई यहाँ केही भन्न चाहनुहुन्छ?
सम्पूर्ण दर्शकहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु हाम्रो कुरा सुनिदिनु भएकोमा। र भर्खरै प्रकाशित उपन्यास प्रिय स्वप्नद्रष्टा बजारमा पाइन्छ, किनेर पढ्नुहोला र मलाई जस्तो सुकै सल्लाह सुझाव दिनुभयो भने म त्यसलाई चाहिँ एकदमै हाँसी हाँसी स्वीकार्न तयार छु। मलाई माया गरिदिनु होला, मेरो पुस्तकलाई माया गरिदिनु होला भन्न चाहन्छु।
यहाँको व्यस्त समयका बावजुद पनि यहाँले हाम्रो स्टुडियो समाएर आफ्ना विचार र हाम्रो निम्तालाई स्वीकार दिनु, यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यो कार्यक्रम र आम नेपाली टेलिभिजनको सम्पूर्ण टिमलाई म धेरै धेरै धन्यवाद, आभार, कृतज्ञता व्यक्त गर्न चाहन्छु। धन्यवाद।
आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया हाल्न वा लेख्न नभुल्नुहोला। हस्त नमस्ते।